ونطير الفوق، يحبوا يقصوا لجناحي، وليدك راني مخنوق منك طالب سماحي. يا ليلي يا ليلى، وش باش نشكيلك يما، وقالوا لي لالا سيروا في قلبي غمة. حبتي نطير الفوق، يحبوا يقصوا لجناحي، وليدك راني مخنوق منك طالب سماحي. يا ليلي يا ليلى، وش باش
हामी खोप लिन आइसक्यो। अनि भाइ माथि हेल्पपोस्टमा खोप राखेको, अनि भाइ चाहिँ हेल्पपोस्टमा खोप लिन गएको छन्। म पछि पछि आइरहेको छु। हेल्पपोस्ट त्यही हो। र हिजो खोप लगाएको गाउँ त्यो हो। यो पारीको कुस्मा नगरपालिका 11 पकुवा पर्छ, पकुवा पर्छ। अनि त्यही नै माथि भाइ गइरहेछ लिन, म चाहिँ पछि हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु। भाइ खोप लिन गइसके, त्यहाँबाट खोप लिएर आउँछन्। ठिक छ। हस्पिटलबाट नि खोप राख्न पाइन्छ। भाइ खोप निकाल्दैछन्। यस्तो गाउँहरू छ। ट्याक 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 ट्याक। यो फुल गुलाब दामी छ यार। भाइ खोप लिएर आइरहेछ, हिँडिरहेको छ भाइ अघि अघि, म चाहिँ पछि पछि हिँडिरहेको छु। भाइको चाक चाहिँ हो कि च्याट्ट परेको छ। भाइले यहाँ सेवा गर्दैछ। कुकुरलाई रेबिजको सुई लाउँदै। त्यो भाइ लजाएर उता चटक्क परेर उता फटक्क बसिरहेको छ त। यस्तो हो कि हामीले यहाँ पुलमा लिएर आएको कारण के हो भने टाढो लिएर आएको, घरमा लाउँदाखेरि आफ्नो घरको कुकुर बलियो हुन्छ नि त। फुकाइदेऊ भाइ, घरको कुकुर बलियो हुन्छ, त्यही भएर अलिक टाढो लिएर आएर टोक्ने कुकुरलाई अलिक टाढो लिएर लाएपछि त्यो घरको लुते हुन्छ कि, त्यही भएर बाहिर ल्याएर लगाइदिएपछि हुन्छ। अब हामी फेरि तल जान्छौँ। कोहीले भैँसी छोड्दैछन् त, यताको चलन पनि दिउँसो भैँसी छोड्ने र फुलहरू छ, भैँसीहरू छोडेको छ। यो फुल के फुल हो? यस्तो हो नि टक्क लाएर यस्तो तान्नु त बिजाउन्न के, जलिसक्यो फुलिरहेको छ। एको गुम्बा, कुन गुम्बा हो यो? गुम्बा पनि कोट जस्तो कि यहाँको सतलाङ श्री साङ्गन दोर्ज छन्ताङ गुम्बा, कुस्मा नगरपालिका 14 अर्थरको गुम्बा छ। ढाक्क लाएर गुम्बा गुम्बा गुम्बा। केटाहरू गइसक्यो अगाडि। यो फुल यस्तो बारमा लाउने धेरै सेफ हुन्छ कि, पुरा काँडे तारै चाहिन्न, राम्रो पनि देखिन्छ। सर्क लागेको छ। यहाँसम्म लागेको छ यस्तो। उहाँ चाहिँ गुम्बा हो यो। यस्तो उहाँ पुगिसक्यो भाइ, म आउँदैछु। यता फेरि चलन के छ गुरुङ गाउँतिर, पुरा फुलसुल लाउने छ कि, फुलसुल लाउने छ भाइहरू। बाटो पनि दामी सफा हुन्छ। यो गुरुङहरूको मान्छे विदेशी बनाउने मोर्चाहरू, फुलबारी छ। कुन फुल हो यो, कुन फुल? कुन फुल हो यो? मलाई थाहा। यहाँबाट पोखरा जाने बस पनि लाउँछ क्या। यो आर्थरबाट पोखरा जाने बस रिङ रोड हुँदै यता यता बाटो त्यो डाँडाबाट जान्छ। त्यो चाहिँ पञ्चशीको डाँडो भयो, पञ्चशीको डाँडो त्यो खौला पर्यो त्यो। यति सुरक्षित राखिन्छ नि काठ कति वर्ष पुरानो काठ, यति पुरानो खालके कुनै ठाउँमा त रानीहरू यस्तै हो नि त। खोप काठ रे लागिरहेको छ। यहाँ पनि मौरी पाल्दै पालन। बगान छ यहाँ, सुन्तला बगान। सुन्तला। अब हामी फेरि एउटा घरमा जाँदैछौँ खोप लाउन। त्यहाँ खोप लाउन मान्छन् कि मान्दैनन् हेर्नु। यी यहाँ गोठमा पनि पिङ हाल्छन् बच्चाहरू बसी। दाउरा अब बर्खा लाग्यो, दाउरा चिर्ने अनि राख्ने गर्छन्। भन्सार भयो। यो डाँडाखर्क आर्थरको डाँडाखर्कको गाउँ ट्याक्क यहाँबाट देखिन्छ। यहाँबाट देखिने भनेको दुर्लुङ, त्यो पहिरो गएको चाहिँ दुर्लुङ भयो। यता खौला देखियो। अनि हाम्रो भाइ यो बाख्रा बान्नेलाई के भन्छ भाइ यसलाई? टाट्रो। यता फेरि यस्तो बाँसको बन्नु रहेछ, अनि पानी तताउनु भयो। अब हामी जान्छौँ। यो के हो ल भन्नु? यो पहिलो जमानाको काठ चिर्ने कैँची भन्छ क्या यसलाई। नमस्ते बा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ। त्यसले चाहिँ नचिनेर होला नि।
किन भाग्या?
के छ, सुई लाउने हो?
हजुर, सुन्तलाहरू फुल्दा आइसक्यो।
भैँसीलाई भर्खर सुई लगाएको, खोरो त भएर। बाख्रा बिहान जेठा कुकुरलाई पनि लाउनु पर्यो।
भाइको घर।
भैँसीलाई अस्ति भर्खर सुई लगाएको, खर्पिनु भयो क्या खर्च अलि।
के खोरेत भयो बा?
खोरो त भयो कि।
हामी बाको कुकुरलाई खोप लाउनु गयौँ। कुकुर त कडा छ त। त्यही समाते नि हुन्छ बा। ए पस्न है त। यो कुकुर चाहिँ मोटो रहेछ, कुकुर मोटो रहेछ क्या। हजुर, मेरो त देउपुर।
देउपुर हो?
हजुर। कति मोटो हो त नि कुकुर?
म त कान्छोले कसरी कसरी लगाइदियो हुन्थ्यो, अहिले नै कसलाई लान्थ्यो।
अलिक टाइट बान्नु घाँटीमा, घाँटी नजिकै बनाएर बान्नु के खामोमा। भाइले त्यहाँ औषधि हाल्दैछन्, अब बुवाले कुकुर समात्नुहुन्छ।
तिमीले फकाएर लाऊ।
समात्नु भए।
बखाइ। कसरी समातौँ?
टाउकोमा समात्नु, टाउकोमा फुत्केला।
पछि के पछि?
घाँटीमा फन फन बेरिदिनु भए।
म त फुकाएर कस्तो टोक्दैन, बाँधेपछि टोक्दै हेर्छ कि। आफ्नो मान्छे टोक्दै हेर्छ कि।
अलिक टाइट बान्नु पर्यो बा घाँटीमा।
ए, डोरो नघुमाइकन बाँध्छु त्यसलाई मरे।
यो दरङ्गा हो क्या भोटेको।
होइन। यता उठ। उठ।
ए, डनै रहेछ त।
होइन। होइन। छोटो हो। यो।
एकैछिन त्यही गरिराख्नु अनि बस्छ।
ल,
गाह्रो छ हौ, खोप लाउन गाह्रो छ। आऊ भाइ। ल, कुकुरले नि खोप लगाइसक्यो। भोटेलाई त गाह्रो क्या। नछोड्नु है भाइ, यसलाई फुत्किन्छ यो।
र कार्ड छ कि छैन पहिलाको?
हजुर?
कार्ड।
कार्ड त अब ठुलो राखेको कुरा, कता छ, कता छ, मलाई अब दिनु पर्यो।
जहिले पनि नयाँ नयाँ पाउने होइन बा? भाइ कार्ड बनाइदिनु भाइ।
मेरो गुणाकार शर्मा।
हाम्रो खोप कार्ड चाहिँ यस्तो हुन्छ कि। कति 22 नङ्ग्रे रहेछ क्या बा यो?
4, 5, 10, 11, 12, 13।
कि 21 हो?
16, 17, 19।
18 होला, 18 होला त्यसो भए। 19 त हुन्न।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 नम्बर छ।
जोड हुन्छ कि झ्याप्प पाउन्न नि 18 नङ्ग्रे नि होइन, 18 22 नङ्ग्रे। राम्रो रहेछ कुकुर त।
यो 3 वर्ष भएर बढी भयो कि।
हुन्छ भयो भने कसैले टोकिहाल्यो भने
हो त नि, यो देखाउनु पाइयो नि।
देखाउनु पऱ्यो क्या बा।
अनि कता कताबाट आऊ त?
उता तल।
फेरि हामी अर्को घरमा आइछौँ, त्यहाँ छ कुकुर, त्यसलाई चाहिँ खोप लाउनुपर्छ। अहिले त्यो घरमा गएर आएको। अब फेरि यो घरमा मान्छे हुनुहुन्छ कि हुनुहुन्न र? अब यो अर्को कुकुरलाई पालो रेबिसको सुई लाउने।
जाने होला नि।
किन आमा भैँसीलाई नलाउने अनि कुकुरलाई पनि नलाउने है?
समात्न सक्नुहुन्छ? हजुरले समात्यो हुन्छ यसो मुखतिर।
यहाँ छ टाइगर। पर्दैन आमा मुढा सोडा।
तलतिर गइहाल्ने हो। समात्नुहुन्छ होला यसो मुखतिर।
दाम्लो छोटो बनाएर किलामा बेर्नु त।
पर यहाँ औषध लाउने
पर यसरी कुकुरलाई खोप लाउनु मान्ने, भैँसी गोरुलाई किन नमान्ने आमा?
भैँसीलाई नलाउने हुनुहुन्छ कि अनि
किन कुकुरलाई लागे के हुन्छ र?
कुखुरालाई कोको भने कसैलाई असर पर्दैन, भैँसीलाई त अब दुध दिने कसैले दुध थाक्छ भन्छन्,
हजुर, कसैले दुध थाक्छ भन्छ, कसैले तुहुन्छ भन्छ होइन?
कसैले भर्खरै भर्खरै बाली भएको
त्यस्तो भन्न भएन क्या, लाए पो हुन्छ।
नलाउने अरू भैँसीलाई त त्यही कुखुरा लाउनु, मान्छेले कुकुर लाउनु
हजुर, कुकुर भैँसी सबैले लगाएको
हो, भैँसीलाई नलाउनु। एक महिना भएको छैन अनि फेरि सुई लाएर असर पाऱ्यो भने
बान्नुमा त अरू धेरै हिँड्दैन होला नि।
मैसा
हो। त्यसै समात्नु आमा, नछोड्नु है।
भयो।
यो कुकुर चाहिँ ज्ञानी रहेछ।
मुन्तिरको त त्यति कराएको थियो कोही कोही
त्यो अलि साँडो हो क्या,
होइन, त्यो पहिला आएको त्यो लास्ट त
बाख्रा लाउने र बाख्रा बिमारी बिरामी छ क्या है,
बिरामी भयो त हुन्न त्यसो भए।
बिरामी छ बाख्रा।
बिरामी यस्तो खुट्टा कुजा कुजा छन्, बाख्रा बिरामी छ
हजुर,
बाको नाम के लेख्नुहुन्छ अरे?
नरबहादुर छेत्री।
घर कसको दामी छ त। यस्तोहरू टोइलेटहरू छ। स्कुटी भत्ता जान लागेको छ, तल स्कुटी छ त्यहाँनिर, त्यहाँ स्कुटी छ। यस्तो चाहिँ गरौँ, त्यहाँबाट गरौँ अनि फेरि माथि गइन्छ, माथि गाउँतिर खोप लाएर अनि खाना खान गइन्छ। भाइ स्कुटी लिन गइरहेछ, उहाँ पुग्छन्। अनि यो गोठमा गोरुलाई लाउन छ। भाइ आउँदैछन् ढक लाएर। छिटो भाइ छिटो।
भन्नु सोधेर आउनु।
ल म सोध्छु गोठमा गएर गोरु छ त, गोरु अस्ति त लगाइदिन्थेँ है। यता फेरि धेरैले गोरु पाल्दो रहेछ क्या। एउटा गोरु कालुमाले, यहाँ छ भैँसी गोरु, राम्रो छ यार गोरु त। यहाँबाट स्याङ्जा आदिखोला गाउँपालिका यो टक्क पारेको आदिखोला सरादी भन्ने। अब यो चाहिँ हाम्रो त्यहाँ आर्थर किन खोप लाउन मानेनन् भनेको त घर त वारिबाट पारी छ त, एउटा घर उहाँ छ, अर्को घर उहाँ छ, अनि अर्को घर उहाँ छ, अर्को घर उहाँ छ, अर्को यहाँ छ। त्यही भएर त हाम्रो केटाहरू कोही पनि मान्दो रहेनछ यहाँ खोप लाउन आउन। अनि दुःख धेरै, घर थोरै भएर यहाँ छ एउटा। हामी आएको चाहिँ ऊ त डाँडाबाट आएको। हामी जाने भनेको त्यो घर, ती घरहरू जानु पऱ्यो, ऊ उहाँको घर जानु पऱ्यो। टाढो छ, हिँडेर आउने भने त लास्टै लाउँदो रहेछ दिनहरू। पञ्चासीको डाँडो त्यो होइन, यता पऱ्यो पञ्चासी डाँडोहरू। भन्ज्याङ, भन्ज्याङ यो चाहिँ भन्ज्याङ पऱ्यो। अब हामी यो कच्ची बाटो हुँदै आएको, जाने चाहिँ यही कच्ची बाटोबाट तल तल गइन्छ। अब बाटो बन्न लागिरहेको छ स्याङ जान। अब हामी स्कुटी राखेर आइयो, फेरि यहाँ पनि मन्दिर रहेछ। बगाले थोक राहाले खाल्टा खानेपानी योजना जानकारी रे मन्दिर भयो। जाऊँ भाइ जाऊँ। स्वामी फल्यो रहेछ यो। अब फेरि हामी कृषकको घर जान्छौँ र कृषकले के भन्छ है। यो सर्पको के भन्छ रे भाइ? यो के भन्छ मलाई पनि थाहा भएन। यो सर्पको के जाति भन्छ के रे? यो गाडे थाहा सर्प आउन्न रे। एउटा गाउँहरू टक्क हुन्छ। मन्दिर हो कि टोयलेट हो? झलङ्ग छ। यहाँ चाहिँ बाहुनहरू भएर कुश लागेको रहेछन्। कुश खेती यो टक्क सलक्क। यो कुस्याउँसी बाको मुख हेर्ने बेला लिएर जान्छन्। अब हामी पा पा झर्दैछौँ। भाइ, फरालिदिउँ क्या? यहाँ झर्नु कुकुरहरू छैन होला नि त। एउटा घर आएको, घरमा मान्छे छैन। काले कुकुर रहेछ, काले कुकुर फेरि डराएर पुच्छर हल्लाएर आएछ त। काठ छोडिदिएको रहेछ क्या यसलाई। काले,
के गर्दो रहेछ, लगाइदिए त हुन्छ, लाएर। के भयो?
काले पड्काइदिउँ। कति खुसी भएको, पुगाइदिउँ त तँलाई।
आकाश।
यो आकाश भाइको घर हो, होइन? कालु छ, कालु, कालु, आउ कालु, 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 कालु। त्यतिमा कालु भाइलाई। यो त ठिक छ, चप्प गरेर खोलिदिउँ त नि। यो गाउँमा अझै पनि घुमाउने घर रहेछ क्या, होइन भाइ? यो घुमाउने घर खास भूकम्प रहित हुँदछ। जस्तै टङ्की जतासुकै त्यो भूकम्पले हल्लायो भने जतासुकै प्रेसर पर्छ। यो घुमाउने घर अहिले त मान्छे बस्दो रहन्छ। यहाँभित्रका कोठा पनि गोलै हुन्छ, गाह्रो साह्रो सबै गोलो हुन्छ, ढोका फेरि चारपट्टि हुन्छ। यो धरहरा टाइपको, जति भूकम्प आयो नि खासै असर गर्दैन, गोलो भएको कारणले जतासुकै प्रेसर पर्ने हो र।
भित्र फेरि दिउँसै अँध्यारो हुन्छ कि घरमा, अनि यही छाउना टिनले छाउन चाहिँ गाह्रो हुन्छ। माटे ढुङ्गाले गोलो बनाएर छाता जस्तै गोलो हुन्छ। यहाँभित्र नि अँध्यारो तर गोलो हुन्छ। भित्र सामानहरू राख्न चाहिँ अलिक गाह्रो हुन्छ, त्यो टुँडा मिलेको हुन्न। यस्तो गोलो, कति गोलो छ नि यो घर त। यसलाई घुमाउने घर, यो सबभन्दा पुरानो, यो दुर्लभ हो क्या घर। अनि माथि पनि ढुङ्गै घरले छारो छ। त्यहाँबाट गोलो, मान्छे नबस्ने पनि राम्रै रहेछ। ठ्याक्क वरिपरि गोलो, माथि धुरी यस्तरी छाउँछन्। राम्रो, अझसम्म राम्रो घर यहीँ रहेछ घुमाउनेहरूको। अहिले त यो आर्थरमा सबै घरहरू छोड्यो धेरै जसो, दुःख मात्रै खोप लाउन। अब हेर्दाखेरि बस्लान् जस्तो छ मान्छे, घर जाँदाखेरि मान्छे छैनन्। मान्छेले सब घर छोडेर सब पखार काठमाडौँ गयो। हाम्रो एउटा भाइ छ, भाइको दुईटा आँखा छन्, अरू केही छैन।
ल ठिक छ।
यो फुल चाहिँ के फुल हो क्या? यहीँ फुलियो रहेछ त। सबैको प्रायः जसोको घर छोडिदियो हो क्या। यो घर पनि छोडियो रहेछ, के हो त्यो, सब घर छोड्यो, सबै घर छोड्यो है। राम्रो राम्रो घर पनि छोड्यो यार भारतलेहरू हालेको। अहिले आर्थरमा जनसङ्ख्या धेरै घटेर छ। यो दामी दामी घर छोडेर गयो त। अन्त झ्यालमा पनि दामी बुट्टा हान्ने रहेछ। यो घर पनि छोडेछ। हेर्दाखेरि मान्छे बस्नु जस्तो घर छ, दाउरा साउरा टक्क छ। याम्बो चिप्लो पो छ त हौ बाटो।
होइन त, पाइपमा चिप्लियो खै, पाइपमा चिप्लियो ल के पाइपमा चिप्लिन्छ के
के?
झन्डै। आउँछ भन्छ नि बाटो के हो?
हँ?
आउँछ भन्छ नि बाटो यस्तो सायद। जान्छ लहरो चाहिँ।
स्कुटी त गाडिन्छ क्या, बाइकको टायर हिँड्ने अनि।
के छ हालत खराब क्या हो?
ओहो, गाडिन्छ क्या हौ?
पसलमा जान्छु यो त फोन आयो सीमा भन्ने हो।
ओहो, त्यो हिलोले कस्तो फालेको। बगाले थरो कि कहाँ जाने हो हामी?
बगाल पुग्दै हो।
बाटो खनेपछि गाडी नआएर छ।
यसो भयो भने बाइक साइक जाने।
ऊ ए झाडी झाडी छिरे जस्तो छ हौ। त्यहाँ हाम्रो केटाहरू कोही नै आउनु मान्दा रहन्छन् क्या यहाँ आर्थरमा खोप लाउन। बाटो त अनि बाघ बस्ला जस्तो बाटो छ अनि। बाघको मुत बनाएको थियो त्यहाँ। ए आम्बो। अहिले उक्लिन्न गरी यो बाटो।
उक्लिन्न, एक्लै हिँड्नु होला। यहाँ लेफ्ट राइट है, तलपट्टि
यो गाउँ नि हो।
त्यो गाउँ उता अहिले पछि हामीलाई उता।
टर्निङै नपुग्ने बाटो बेला खाना निस्केको क्या हरदमै राम्रोसँग। खाल्टा त आइएछ त। यस्तो ठाउँमा गाउँ छ यार। गाउँ पनि छैन, घर। ओ, ढलान रहेछ फेरि।
ढलान रहेछ, यही बाला हो। यहीँ राख्नु, यहीँ राख्नु।
ल, गाउँमा पनि ढलान छ फेरि।
के छ भाइ?
राम्रै हुनुहुन्छ?
ठिकै।
के को लागि भ्याक्सिनको?
अँ।
त्यो अस्ति वडा बैठकको हो।
अहिले त केही पनि छैन बाबु, यहाँ त।
के गर्नु?
अब हामी फेरि खाल्टा गाउँ भन्नेमा आइयो। अनि त मेरो उहाँ के अरे मोदी गाउँपालिका 2 देउपुर। हजुर, यो खाल्टा ठ्याक्कै खाल्टैमा भएर खाल्टा भन्ने रहेछ क्या कि। खासै घर त रहन्छ खाल्टामा नि, मान्छे नि खासै छैन। अन्त सीमा चाहिँ भोलि गइन्छ होला खोप लाउन। यहाँ घर बनाउनु लगाइरहेको छ। सिमीहरू पनि दामी रहेछ। सिमी लाउने बेला भएको र? सिमी बाह्रै मास हुनु रहेछ क्या।
यो यसो रहेछ, छन् नलाएको भनेर टिप्नु पर्ने छ। कुरा बुझ्नुभयो नि, होइन?
टिप्यो।
छन् यो फलाना।
बाख्रा नि भ्याउने छ, भैँसी नि भ्याउने छ।
किनभने हामीले रिपोर्ट राख्नुपर्ने छ कि पछिलाई। बिमारी भयो भोलि केही आइपऱ्यो भने त्यो टाइममा सेवा सुविधाहरू
त्यसलाई नदिने भएपछि बल्ल ठिक हुन्छ कि।
त्यो हामीलाई सिकाएको कारण त्यही हो क्या। छन् यो फलाना अरे त्यति छन्।
हामीसँग छ, को कोले लगाइछ, को कोले लगाएन।
त्यो रिपोर्ट छ। नलाउने भयो, होइन?
बाख्रा नि भ्याउँछ, भैँसी नि भ्याउँछ, लाउने।
किन आमा, लाउँदा के हुन्छ र?
हजुर?
यो खोप लाउँदाखेरि के हुन्छ र? हामीले कोरोना सुई लाए जस्तै त हो नि, लाउनु पर्यो क्या आमा, होइन र?
भन्नुहुन्छ।
माथि नलाउने क्या हामीले।
के हुन्छ लाउँदाखेरि भन्नु न, भन्नु न।
लाग्यो, परारले लगाएको एकचोटि।
हजुर।
अहिले नलाउने।
के दुध घटायो कि बिरामी भयो कि?
बिरामी हुने।
पर्दैन आमा, पर्दैन।
के गरौँ त नि लाउनु अहिले?
काँचो पात हो यो। पहिलो जमानामा सुर्ती, चुरोट, हुक्का, भुसा खाने हो। अहिले चाहिँ खासै कोहीले नि खाँदैन। यो नागबेली, यो लासी सर्पहरू केहीले टोक्यो भने लाउने भन्ने चलन छ पहिलाको, अहिले चाहिँ केही छैन। यो गाई भैँसीहरूलाई जुम्रा सुम्रा पऱ्यो भने निचारेर झोल बनाएर लगाइदियो हुन्छ। यो कुकुर छ त। कति राम्रो हो त नि कुकुर है।
झऱ्यो क्या यसको।
कपाल फेर्ने बेला भएर, रम फेर्ने बेला भएर हो।
सबै जताततै चुल लाउने खान्छ नचलाई।
भइ त हाल्यो त।
भयो।
आइज आइज, ओए आइज छिटो
जा।
आइज, बस।
ओइ दिएन ओइ।
अहिले त डराउनु भयो।
भयो नि, घरको मालिक चाहिन्छ क्या बा, टोकिहाल्यो नि क्या नि।
अनि घरको हुनु पऱ्यो नि त सबै।
ए नचल नचल मान्छे नचल त।
घरको हुनुपर्छ क्या बा। भैँसीलाई क्या नि हो बा?
भैँसी बिहानसम्म दुडे भएन।
ए ल बा, कार्ड ल्याउनु त, कार्ड त नभरौँ।
हजुर काठ त्यहाँ त त्यसरी पनि छ, त्यहीँ थियो काठ।
कार्ड
अझ गुन्द्री मुनि होला, गुन्द्री मुनि छ हो त्यहाँ कता छ हेर त।
ठुलै छ बा कार्ड त, अलिक ठुलो।
रातो छ।
त्यो होइन।
बाले काठ खोज्दै हुनुहुन्छ, खोप्लाको काठ।
यहीँ थियो यार, यहीँ राखेको घर त।
नभए अर्को बनाइन्छ बा, केही हुन्न। बुवाको नाम के है?
अरे प्रसाद उपाध्याय।
हजुरको नाम?
त्यो अमृत क्या त्यो बाउला अघि छ काट्न।
यहीँ आएछ, यहीँ आएछ।
है टिकारामको मोबाइलबाट फोन गरेको थियो, अस्सीमा त दिन्न भनेको के अरे, पार्टी जान्छु त गयो जा जा 90 भने हाल्छ लैजा, म त दिन्न भन्ने।
पानी खाऊँ न बा।
पानी बेला त मै छ मै
म आउने बेला उहाँ आमा हो कि होइन भएको के हुनुहुन्थ्यो? ए हजुर आमा हो।
घरको आमा, हामी बाहिरको आमा हो।
दुईचोटि आइयो कि यही घर भेट्टासित लगाइदिन्छौँ कि बा।
टोक्दैन लाउ भनेको थिएँ मैले त, डर आयो त्यहाँ सक्ने मान्छे।
डर आयो भने नि त घरको उस भयो भने पछि क्याक्क पारो भने के?
घरको मान्छे त हुनु पऱ्यो नि त, होइन र बा?
केही पनि गर्दैन, त्यो टोकेर पनि केही आयो पनि भन्दैन।
त्यसले भन्ने हो झन् आयो त्यहाँ आएर त्यसरी गयो।
अब हामी राया गाउँमा आइयो। राया गाउँको बाटो उहाँ पुगिसकेको छन् भाइ। खासै घर छैन कि यता नि, बाक्लो बाक्लो त, तर पातलो अन्य हो कि। एउटा घर एक ठाउँ छ, अर्को ठाउँ घर अर्को टाढा छ। ऊ वहाँबाट आएको हामी, यो जुन सेतो बाटो छ नि त्यहाँबाट यता हुँदै तपाईँ भर्खर आगो लगाएको, हामी त्यहीँ हुँदा हुँदै त्यहाँबाट यता आयो। कुकुर भुक्दैछ यहाँ, बाँध्यो होला नि क्या। यहाँ खोप लाउँछन्, लाउनु भन्छन् कि मान्दैनन् फेरि। यो कफी चोरेर खाइदिनु भयो क्या। खाने भाइ कफी? कफी पनि कस्तो दामी फुल्छ। एउटा लुतेको कुरो छ त्यहाँ। यो के फुल हो भाइ? खतरा रहेछ फुलहरू।
लुटे भए पनि चुट्टिँदैन।
मान्छे यहाँ आँधीखोला गाउँपालिका पारीको चाहिँ स्याङ्जाको। यो ठाउँलाई के अरे भाइ? राय। यो राय भन्ने गाउँमा। अब एउटा मलाई सोध्छु फेरि खोप लाउने हो कि होइन भनेर। कुकुरै कुकुर छन्।
बाँध्न पऱ्यो आमा, आउनु त। हजुर। अँ।
बाख्रा चर्न गएछन्।
बाख्रा कस्ता हुन् फेरि?
हाम्रो हेर्ने बाख्रा।
भन्नाले उसका ब्याउने ब्याएका कस्ता कस्ता हुन् भनेर।
ब्याउने माउ ब्याउने छन्, हरियाली होइछन् बाख्रा।
अँ।
चार पाँचवटा पाका छन् सानो।
3 महिना कट्या छैन होला।
काटे छैनन्।
त्यसो भए भएन बाख्रालाई नि। अँ। 3 महिना काट्नु पऱ्यो।
आमा आउँदै हुनुहुन्छ। कुकुर छ कि छैन आमा? समात्न सक्नुहुन्छ? समात्न सक्नुहुन्छ? त्यसलाई रेबिजको लाउने हो।
पहिलासम्म लाउनु थियो, लाउनु थिएन।
अहिलेसम्म लाउनु होइन।
भर्खरको ठाउँ हो कस्तो हुन्छ।
कति महिनाको भयो? 3 महिना काट्नुपर्छ।
3 महिना त काटो।
हो, 3 महिना काट्नु। उता जाने यही बाटो छ आमा, उता जाने।
यता उँधो राम्रो हो।
उँधो गएको छैन।
यो तल्लो
मान्छेसँग कुकुर समात्यो भने हामी त्यहाँ गराउँछ।
ल।
ल।
खानुहोस्।
ल समात्नु समात्नु, कुकुर समात्दैन त।
टोक्ला नि फेरि अनि।
हजुरले समात्नु भनेको नि।
मलाई समातेर हाँगी आउँछ।
त्यसो भने छोडिदिनु।
मुख समाउन पर्छ।
हुँदैन, मुख समात्नु नि त।
उनले टालो बुढाले अस्ति नै भान्जालाई।
यो दुइटा जोडी आएछन्। त्यो नि दुइटै सेतो सेतो रहेछन् क्या।
ए दाइले फर्काएको देखेँ, भाइले पनि फर्काइदियो।
दाजुभाइ।
होइन।
कलर एउटै भयो नि।
यी सँगै बस्छन् र।
यहीँ समात्ने।
ल।
यसलाई थाहा भएन, सुई लगाइराखेको थाहा छैन त्यसलाई।
समात्ने च्याप्प बाँध्नु मात्रै ल्याऊ।
यसलाई सुई लगाएको छैन के रे?
त्यही भएर।
यसलाई त थाहा छैन।
ल भयो।
भइहाल्छ कान्छालाई अब ल।
एउटा छ नि, मलाई टोक्दाखेरि मलाई टोक्छु।
टोक्दैन कसैलाई।
त उहाँ मान्छे अस्ति नै भान्जालाई च्याप्प समातेर सुई लगाएर च्याट्ट छोडिदिएको त भान्जालाई त ह्याङ्गै भइहाल्यो।
अँ।
त्यसले
टोक्ले जानु पऱ्यो।
साङ्लो छोटो बनाउनु न, बेर्दिनु नि त काठमा।
बेरेर छोटो बनाइदियो।
उभियो क्या।
अस्ति नै लाउँदाखेरि तलतिर कुकुरलाई ऊ त्यहाँ पानीमा झुन्नाएर लगाएको।
घाँटी झुन्डाइदिनु कि नि।
कडा। अब दाइलाई कति कति गर्ने ए ऊ हेर।
भाइलाई फेरि औषधि भन्नु लगाइरहेको छ।
छोटो बनाइदिनु।
तिमीहरू बेला र बेला आउनु अनि सुई लाउनु
यति बेला आउने नि अनि कहाँको
अनि कहिले आउने त नि?
के बिहान
बिहान बिहान हुने बेला।
अब हजुरको यस्तो हो कि, अब हजुरको घर बिहान आउने, फेरि अर्का घर बिहान जाने, फेरि अर्का घर बिहान जान मिलेन।
मिलाएन कति बेला।
अन्त त हाम्रो त जम्मै फुकाउँछन् अनि सबै अब सुकाएर लग्यो।
त्यस्तो त हामीलाई त एक वर्ष दिनु पऱ्यो क्या, एउटा घर आयो एक बिहान आउने। अन्त
आया।
फेरि मैला हुने।
मुख पनि बाँधिदिनु क्या त्यसको।
त्यसलाई लगाइहाल्नु हो।
अँ।
हजुर।
लगाइहाल्नु दुख्छ रहन्छ त्यो।
कार बनाइदिनु ल।
है, भइहाल्छ।
हामी राय गाउँबाट तल खोलातिर झर्दैछौँ। अनि यता गहुँ पाक्दैछ। सब सिन्की अहिले नयाँ बनेको रहेछ। हामी ट्याक्क स्याङ्जा र पर्वतको सिमानामा आइछौँ। यहाँ धारो चौतारो बस्ने ठाउँ पनि छ।
हेर्नु कति गजबको छ भन्नु।
कति राम्रो हो त नि फेरि।
भाइले ट्याक्क खराएर भैँसीले पानी यहीँ खाइछन्।
कति मिठो पानी।
होइन।
लेख पञ्चासीको पानी हो।
पञ्चासीको पानी हो यो। अरूभन्दा विशेष त यहाँ के रहेछ भने ढुङ्गैको बहनी बनाएको क्या।
ल हेर्नु कति भयो।
कति राम्रो होइन। कि उसो पूजा गर्ने ठाउँ त होइन, बस्ने ठाउँ रहेछ कि चट्ट लाएर बस्ने।
होइन।
यो भनेको के भन्छ यो?
के खाने, रोटी खाने?
छपनी ट्याक्क काट्ने, यस्तो राखेपछि उस भयो क्या। यो हजुरबाको ढुङ्गे युगको झलक दिन्छ त हौ यहाँबाट। उहाँ ओडारमा फेरि ट्र्याक्टर राखिछन्। यहाँ त सब उपयोग छ क्या ठाउँ।
ठिक छ। पानी छोपेर राख्ने।
कता हो देखिने यार अहिले त।
के खाने हो यो ल भने?
के खाने?
रोटी खाने हो?
हुन्छ।
ल।
खुट्टा त लास्टै गनाएको छ यार मेरो।
हेर्नु गाइज, मैले अचम्मको दृश्य देखेँ। ल हेर्नु, यस्तो ओडार मुनि यो बाटोको यहाँ वर्षौँदेखि ट्र्याक्टर राख्ने ठाउँ हेर्नु कस्तो राम्रो। मान्छे कति इमान्दार होलान् के होलान्। यस्तो सहर बाटोमा यसरी वर्षौँदेखि आफूलाई चाहिँदा निकाल्ने, नभए राख्ने रहेछ। यस्तो परो न भिडिया हुने भयो। यस्तो छ।
इमान्दारी हो कि।
मान्छे इमान्दारी छ भने कति हो।
लर्या बन्ने यो पाकेपछि खान मिल्छ। अहिले फल हालिन्छ कि अब कहिले हाल्छ गेडा। लर्या गेडो यस्तो हुन्छ लर्याको, मिठो हुन्छ। फेरि हामी अर्को घर कुकुरलाई खोप लाउन हिँड्छ। कुकुर भैँसी बाख्रा के के छ होइन। गोठमा त आमा मात्रै हुनुहुन्छ। मेरो पर्वत आमा,
पर्वत कहाँ
मोदी गाउँपालिका, देउपुर हो।
ए देउपुर हो।
हजुर। अनि के के पाल्न इच्छा छ नि? कुकुर समात्न पर्यो, रेबिसको सुई लाउन पर्यो आमा।
कुकुरलाई?
हजुर।
छन् बाबु दुईटा। ए देउपुर पऱ्यो।
हजुर। ल आउनुहोस्। कुकुर
किन मारेको? ए यो फर्किन्छ है। फर्किन्छ भने किन्छ नि मैले अहिले।
पुच्छर तानिदिनु न। ओ।
घुमाउनु त्यसै त हजुर तानिहाल्छ।
खान्छु कि म?
उस हुन्छ क्या एकचोटि खान्छ भने यसमा हाल्नु घोचो हाल्नुपर्छ। यताउता घुमाएर।
यो कहीँ काठ तास्ने थेबे
5000 दिनु परेन अरे, नत्र 5000 दिनु पर्थ्यो भनेर।
खतरा रहेछ यार।
झगडा भयो भन्थे।
खतरा अब हामी काउले आएको, त्यहाँ चाहिँ यो गाड छ, टनल भयो, यो पनि यो गाड भयो। फेरि कुकुरलाई खोप लाउँदै हिँडेको, त्यहाँ कुकुर छ टक्क काले। के फुल रहेछ पनि दामी छ यार फुल त, अझै दामी रहेछ। आइज काले।
समात्नु नि दाजु, लगाइदिउँ कुकुरलाई खोप। ए घर चाहिँ दामी रहेछ हौ यो घर। सटा काले। ए सोच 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 सोच। यो काउलेको गाउँ हो।
अस्ति नै भयो त्यही खोपको कार्ड देखाएर 5000 दिन परेन अरे, नत्र 5000 दिन पर्थ्यो भनेर।
यो कहीँ काठ तास्ने थेबे भयो।
ए
खतरा रहेछ यार,
झगडा भयो भन्थे।
खतरा डर। अब हामी काउले आएको, त्यहाँ चाहिँ यो गाड छ, टनल भयो, यो पनि एक गाड भयो। फेरि कुकुरलाई खोप लाउँदै हिँडेको, त्यहाँ कुकुर छ टक्क काले। के फुल रहेछ पनि दामी छ यार फुल त, अझै दामी रहेछ। आइज काले, समात्नु नि दाजु, लगाइदिउँ कुकुरलाई खोप। ए घर चाहिँ दामी रहेछ हौ यो घर। सटा काले। ए सोच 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 सोच। यो काउलेको गाउँ हो। धेरै फुल।
टाइगर अर्को मऱ्यो नि। अर्को पनि थियो कि कता कता बराइको रहेछ।
ए वाग्दा वाग्दै मरेको।
एउटा बाघीलाई एउटा 5-6 दिनसम्म भातै खाइनँ, त्यतिकै म।
मैले ऊ भैरव घरबाट लिएर आएको थिएँ।
सानो थियो कि बेलौकी।
त्यसलाई उस भयो क्या, पार्वो भएर हो,
के भइगयो उताको फेरि उसको माउ जिन्दैछ।
के भएको थियो भाइ?
पार्वो भन्ने लोक लाला हो।
ए पार्गो भन्ने रोग यसको।
बेलुका भयो घरभित्र हो, निस्किँदै निस्किन्न। यो हाम्रो निस्किन्छ, यो सुतेको सुतेको घरभित्र अँधेरो भएपछि निस्किँदै निस्किन्न। उसले बोकिहाल्थ्यो नि।
उमेर नि भयो नि त अब यसको त।
यो त बुढेसकाल लाग्यो अब।
बिक।
बाँधेर राख्नु। अब पहिलाको कार्ड दिनु।
ल।
अब हामी खोप राखेर घरतिर हिँड्दैछौँ। जम्मा 2 किलोमिटर मात्रै बाटो पिच छ क्या।
त्यो बस्ने भ्याक्सिन छ होला। किन भिर मात्रै देखाइरहेको त?
डिस्प्ले जान लाग्यो। मैले बाइकमा त एउटा हातले समातेर पनि बनाइदिन्छु। यताको इन्डिकेटर बाल्न पऱ्यो, चलेछ। स्कुटी पनि ल्याइयो र राख्यो। अब काम सक्यो, स्कुटी राख्यो, अब सबै सक्यो आजलाई। अब भोलिबाट सुरु फेरि कहिले सकिन्छ।
म चाहिँ प्राय एक्लै हुन्छु के, न मेरो साथी छ, न माया गर्ने मान्छे छ, न कोही छ। जिन्दगी डामाडोल छ। एक्लै हुँदा दिमागमा हरेक सोचहरू आउँछ, त्यही सोचहरूमा डुब्दै बस्छु म। बाहिर हेर्दा रमा जस्तो लाग्छ होला, भित्रभित्र मर्दैछु म।
पर्खन हेर न मलाई तिमी फर्के।
अब हामी उठ्यो र बाटो कुन हिमाल देखिन्छ, फेरि खोप लाउन जाने हो, खोप लाएर लाउन जाने हो। अब गएर चिया खाएर अनि स्कुटीको नट कसेर, स्कुटीको ब्रेकको नट कसेर अनि खोप लाउनु गइन्छ। अब हामी बाइक स्कुटी बनाएर तल जाँदैछौँ खोप लिन। अब यहाँ नि माछा कटेर हेर्ने छ।
बच्चा।
माछा हुन्छ अरे।
अब हामी खोप लाउन सुरु भयो। माझ कटेरीमा आइन्छ। यो पारीको नि स्याङ्जा माझ कटेरी भन्छ र यो पनि माझ कटेरी। यहाँ चाहिँ घुमाउने घरलाई टिनले छाएको रहेछ। अब यो माझ कटेरीमा खोप लाएर हामी यो पारीको अब के लाउँछ भाइ, कुन ठाउँमा हामी जाने? हँ? ए अब त्यो सीमामा गएर अनि सीमाबाट फेरि आर्थर भन्ने गाउँमा पुगिन्छ। आर्थरको गाउँ त्यही हो। नमस्ते आमा।
के बनाउनु हो त?
सुई लाउँदै आएको गाई भैँसीलाई।
गाई भैँसीलाई?
अँ। बेहुली ब्याएको।
नलाम्ने अब।
किन नलाउने? के हुन्छ र आमा खोप लाउने भने?
भैँसीलाई लाम्ने नि दुहुने भैँसीलाई।
अँ। गोरु?
दुहुने भैँसीलाई लाए च्याप्पै हुन्छ। लाम्ने नि
गोरु जोत्ने कि होइन?
गोरु छ भैँसी?
अँ।
गोरु छ त्यो उता माथिबाट लानु। भैँसीलाई लगाइदियो माथिबाट का।
लाखाइ।
दर माथि।
लाखाइ।
गोरुलाई नि अब नुन खुवाउनु हुँदैन, कति दिन हुन्न?
3 दिन हुन्न।
हँ?
3 दिन हुन्न।
3 दिन हो। गोरुलाई लगाइदियो, गोरुलाई लगाइदियो, के अरे भैँसी?
जोत्ने होइन नि फेरि?
दुहुने भैँसी सबै एक वर्ष थाकेको थारै भएको।
जोत्ने त होइन नि?
हँ?
जोत्न हुन्न फेरि 3 दिन। जोत्ने, जोत्ने। जोत्ने क्या जोत्ने हो कि गोरु?
जोत्ने होइन त्यो होला।
ए ल।
छैन जोत्ने। अब चक्र पानी पाउनु।
अहिले यहाँ 2-4 दिन हो।
भैँसीलाई सुई लाम्ने हो?
हजुर।
यो सुई लगाएपछि दुध थाल्छन् है नि, थाक्ने बेला।
थाल्छ। थाक्ने बेला त हल्का खानु।
यहाँ चाहिँ औँसीली पाकिरहेको रहेछ। अनि औँसीली खाएको तल खोप लाएर आइयो 10-12वटा घरमा। अब औँसीली खाएर अनि खाना खानु जाने। अनि खाना खाएर चाहिँ फेरि खोप लाउन आउने हो।
घर को छ त नि?
बुहारी छ।
लाउने कि होइन फेरि बुहारीले सासूलाई सोध्नुपर्ने होला।
खै लाउँदिनँ क्या म त।
लाउनुहुन्न? हजुर नाम के हो नि? पुसाजीको भन्नु।
ए, मङ्गल।
मङ्गले?
अब हामी फेरि अर्को गोठमा जान लाग्छ। गएर फेरि खोप लाउने। के अरे, खोपै लाउनु मान्दैन नि। मकै सरेर यत्रो भइसक्यो, गोड्ने बेला। त्यो बजैले, एउटा बजैले के लाहा, बाख्रा चराउन लाहा। ए, बाह्रमासे फुलहरू।
कुकुर पाल्नु भएको? कुकुर पाल्नु भएको? बच्चा कुकुर। कहिले ब्याउने, खोप लाउँदै आयो नि पर।
ब्याउने छ हाम्रो त।
कहिले ब्याउने?
कहिले अरे? कार्तिकमा।
दुध कति छ अरे? लाउन मिल्छ के अरे? ल है।
कस्तो भएको खोप लाउने भनेर उहार्ने अनि ठ्याक्क दुध सुक्ने भयो।
अब दुध अलिअलि तरिका सुकाउँछ।
कस्तो सुकाउनु, नत्र त लाउनु त खै लगाइराखियो खाना त। अस्ति अस्ति नै यस्तै आउँदाखेरि लाएको।
हजुर। आमा नाम के हो नि?
अब फेरि हामी घर जान लाग्छौँ। अब के भन्छ नि यो घरले, सहरको फुल लाउँछ यता।
नमस्ते।
हजुर, छ चारजना छ।
के पनि यो है?
कुकुर सोध्नु थियो, कुकुर त छैन।
कुकुर छैन यहाँ?
हजुर, छैन।
माथि कुन घर?
माथि र यहाँ छैन, कुकुर मात्रै।
बान्छन् कुकुरलाई।
टोक्दैन, टोक्दैन, बाँधिराख्ने।
भाइ आऊ माथि, फेरि कुकुरलाई लाउँछन् यो। कुकुरले सबैले मार्छन्, बाख्राले कहिले मार्दैनन्। हामी फेरि कुकुरको घर गयो, कुकुरलाई खोप लाउन। रिल्सको। नमस्कार आमा। ए कुकुर
मास्क छ कि छैन?
हुँदैन हामीसँग। समात्नु न ल भाइ, लगाइदेऊ। यस्तो कुकुरलाई त तिमीले क्या लाउने।
लेख्थेँ।
भिडियो बनाउँछ। भाइले चाहिँ यहाँ भ्याक्सिन लोड गर्दै छन्। मुस्काइ भाइको राम्रो छ कि।
वर्ष भनेर
राखिहाल, सतो पारेर राख।
सर पारेर राख्ने।
मैले त भिजी राखेँ। अब मकै गर्नु पर्ने हो।
के गर्नु?
मकै यो खन्ने भइसक्यो, अनि बिउन राखेर भयो। अर्काको कुरो सुने त हुन्न बाबु, आफ्नो सुरले काम गर्नुपर्छ, नत्र दुःख पाइन्छ। अस्ति मैले चाहिँ अनि म बाबु चाहिँ एउटा लम्बी भोलि म यताबाट के छ है।
अँ,
कुनै कुकुर त जाति हुन्छन् क्या।
बाबु बाबु है, बाबु है, बाबु है, भयो।
अब त भइहाल्यो त।
के गर्दैन क्या?
यो बाबु केही खानुहुन्छ हुन्न?
हजुर,
छोटो छोटो हुन्छ, मिठो हुन्छ भात त।
कस्तो दामी धान छ त। जर्मली
दरमली।
डरमा
दर्मली बसाउँछ यो धान।
बसाउँदैन,
बसाउँदैन बा,
रातै हुन्छ यो भित्र नि।
हुन्न, सेतो हुन्छ। यो हाम्रो चामल कुटेका हेर न उसले आज।
ए
सेतै हुन्छ चामल, भात छोटो छोटो हुन्छ, पानी सोस्छ के
हजुर, ए यो चाहिँ दर्मली धान भयो।
पुरानो जस्तै।
पुरा रातो छ त।
कहाँ हो बाबु घर?
मेरो देउपुर आमा।
ए देउपुर हो।
मसिनो हुन्छ होइन?
अँ, उहाँ अघि जाने भाइको नि।
तिनको त यहीँ हो।
पापा
होइन, उहाँ दयारामको छोरा
नेता
ए दयारामको छोरा हो।
नेता। हजुर।
नबोलिकन गएको।
किन नबोल्ने नि त्यहाँ।
अब फेरि हामी अर्को घरमा आयो। अर्को घरमा कुकुरलाई खोप लाउन आयो। यहाँ भैँसी छ होइन, भैँसी क्युट छ यार। जस नमस्ते। यहाँ पनि धर्मली धान रहेछ त।
हजुर दरमली। अँ दरमली धान भन्ने चिन्नुभयो? दरमली धान हुने ठाउँकै हुनु त क्या?
कहाँ हुनु, हाम्रा हुन्न कि यो। यो चाहिँ दर्मली धान भयो। अनि रातो रातो हुन्छ, यहाँभित्र त सेतो हुन्छ फेरि। मिठो हुन्छ होला क्या।
मिठो हुन्छ।
कुनै कुनै धान त रातो भित्र नि रातै हुन्छ होला क्या।
अर्को हो ठिमा है।
कति मुरी हुन्छ आमा यो दर्मली हजुरको?
ए हुन्छ बाबु, 10-12 मुरी।
बाबा नाम क्या रहेछ?
यस्तो हाम्रा त हुँदै हुन्न क्या, यस्तो कति राम्रो हुन्छ नि।
कहाँ हो र अब घर?
हाम्रो देउपुर, देउपुरमा त कहाँ हुन्छ यस्तो।
देउपुर?
हजुर, यस्तो त देउपुर पाथिछोरी हो कि हजुरको माइत त्यहीँ हो?
देउपुर कहाँ हो र? देउपुर परियो ल, देउपुरै परियो के अरे।
कहाँ हो हजुरको माइत?
मेरो माथि हो,
कहाँ ठ्याक्क भन्नु ल।
कणेन पाडा
पडिङ कसको?
स्कुलको हात त तल दोकान छ नि तल।
ऊ सञ्जय, कल्पना चपाई
हजुर, त्यही हो मेरो माइत।
नेतावाला।
नाम भन्नु त, नाम।
हजुर।
ल कुकुरलाई समातौँ खोप लाम,
ए बाबु के अरे बाबु?
बाँधेर नि समात्नु पर्यो।
ए बाबु लौ देउपुरे भाइ।
मैले त उहाँलाई त चिन्छु क्या।
ल भाइ म आएँ।
गएर उसको त ब्याचलर हो पढ्दै म्यानेजमेन्टमा पढ्ने काम गर्ने पढ्ने। अब यहाँ कुकुर कहाँ कहाँ छ भने कति ए आशिषको पनि के त्यहाँ जुन कुकुर पाले पनि। ए टिकाराम, ए टिकाराम, ए मनाङे।
यो चाहिँ नागको थान भयो। यहाँकोले चाहिँ नागको थानमा यस्तो ढुङ्गा काटेर बनाउँदो रहेछ। हामी खोप लाउन हिँड्दैछौँ। भाइ भाइ कता हो कता हो भाइ? तल्लोबाट गएको त तल घर पिन्थ्यो नि।
कहिले पनि भ्याउने? ए अहिले उठाउनु भएको थियो पहिला।
भन्ने त बाबु
हजुर।
अनि आरामै हुनुहुन्छ?
अँ ठिकै हुनुहुन्छ।
दाइ भाउजूहरू ठिकै हुनुहुन्छ? आमा?
अँ सबै ठिकै हुनुहुन्छ।
कता कता लाइयो?
यता यता हिजो बगाल गयो अनि यता माथि गएर भ्याइएन। फेरि आज यता
अलिअलि लाए।
अलिअलि
यहाँ लाउने छैन कि?
कुकुर नि लाउनु पर्छ यहाँ।
कुकुरलाई लाउनु त हो।
अहिले टेन्सन आउनु प्रदीप दाइ होइन, त्यही यतापट्टि घर हाम्रो।
हिँड हिँड।
आफ्नो घर कहाँ हो नि?
मेरो देउपुर हो।
गुरुङ ठाउँ छ होइन?
हजुर अँ देउपुर माथि छ।
मेरो विष्णु सर छ है, यता हेर्नु।
हजुर हजुर, यहाँले तिनलाई हाम्रो घर पूजा गर्न आउँछन् कि जहिले नि।
आठको तार टिचर भएर राखेको छ, तपाईँलाई सोध्नुहुन्छ भनेर।
पैसा त खतरा कमाउँछन् तिनले।
पशुलाई सुई हाल्ने र आउनु यहाँ केही छ, आइज।
नमस्ते बा।
नमस्ते बारो।
ल ल, अलिक कहाँबाट आएको बाबु?
म कुस्माबाट आएको बा।
आइज।
हुन्छ।
खाने भए दिनु दुई गिलास। खान्छ?
टिचरले नै दिनुहुन्छ भनेपछि त हामीले के हुन्छ।
त्यो तर बाटोमा ऊ के अरे बाटो बनाउनु रहेछ बाबु यो भिरमा।
हजुर बनाउला।
त्यहाँ मोटरसाइकलहरू छिर्दो रहेछ।
छिर्छ यहाँको चाहिँ। अब म पानी खान्छु। यो घरमा चाहिँ जुन चिसो घरमा आएको यहाँ चाहिँ ए फुलै फुल छ, देख्न सक्नुहुन्छ, टन्नै फुलहरू छ।
फुल पिँढीभरि फुलै फुल फुलै फुल फुलै फुल टन्नै छ यता। ल हुन्छ, फुल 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 फुल। हजुर, यहाँ पनि फुल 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 फुलको आमा हो क्या।
आज अहिले त्यो अलिक त्यो भइगयो। ए हेर्नु कति राम्रो फुल छ है गुलाब।
गुलाबको कति राम्रो छ। यो पनि फुल टन्नै फुलहरू छ क्या। कति थरी फुल छ आमा यहाँ? राम्रो रहेछन् क्या, फुलै फुल फुलै फुल छन् त।
मनी प्लान्ट छ। यो त दबाई हुने रहेछ, खायो हुने रहेछ कि।
यो चाहिँ सानो बुटो जस्तो देखिँदो रहेछ। यो प्रेसरको लागि हुन्छ होइन?
खायो हुन्छ, कसैले खायो हुन्छ, दबाई हुन्छ।
हजुर, पत्थरी परेको नि हुन्छ।
पहेँलो सेतो अनि रातो फुल राखेर लक्ष्मी आउँछ, लक्ष्मी हुन्छ। युट्युबमा भन्छ है त्यस्तो। अनि मैले त्यस्तै रोपेको, यो पहेँलो यो सेतो। ऊ त्यताको नि हो। चिया खान्छौ?
खानामा
चिया खाने भए बनाइदिनु।
यो आमाको घर चाहिँ सब फुलै फुल छ क्या। धेरै सबै थरीको छ त। 40-50 थरी फुल छ यहाँ। अनि फुल लाउने आमा चाहिँ यहाँ बस्ने छ, मास्टरनी आमा फेरि गाउँको। अनि त्यता फेरि गुरुङको गाउँ घर चाहिँ सबभन्दा राम्रो हुन्छ क्या, अरू जातको भन्दा घर सब राम्रो छ। धेरै छैन क्या आर्थर। यो चाहिँ आर्थरको स्कुल भयो। यो आर्थरको स्कुल त्यो। अब हामीले खोप लगाउन जाने गाउँ भनेको यही हो। भाइ चाहिँ त्यहाँ तल पुगिसकेको छ, म यहाँ छु। अनि यता राम्जा भयो। राम्जाको पशुपति मावि यो हो। अब हामी फेरि कुकुरलाई खोप लाउन गएका छौँ।
हजुरको नाम के नि आमा? खोप लाउँदै आएको।
नमस्ते।
भैँसीको।
ढोका बुनेर राख्नुहुन्छ भाले।
बाको नाम के हो? दुध अलिअलि कहिले कहिले
होइन, कहिले कहिले होइन, दुध च्यापै भइगयो।
यो चाहिँ सुखरो।
बाको नाम के हो?
कहिले हाले छैन, कति आयो मैले
नाम?
यहाँ चाहिँ बुद्धको मूर्ति छ। गुरुङ गाउँहरू, विशेष लामा बा, गैबा दिदीहरू हुनुहुन्छ। चाहिँ यहाँको गुम्बा भयो।
होइन। त्यो चाहिँ यो बुद्धको मूर्ति।
कहाँ बस्छ नि तिमीहरू?
नेटा।
ए नेता हो बस्ने कालीबाट।
अँ
त्यो उसलाई त हालेर के अरे पुकुलाई
उहाँ चाहिँ लामा बा हुनुहुन्छ।
अँ अर्को आफै असारमा हाल्नुहुन्छ अरे कि
अरे सेरुलाई नि 6 महिना त असारसम्मलाई हो अरे भने नि हाल्यो हुन्छ भन्थ्यो के अरे यो बाबुहरूले त।
मिल्छ,
हुन्छ कि र पछि नि ल्याएर हाल्छु भन्नु।
उहाँ आफैले लाउँछु भन्नुहुन्थ्यो, आफैले लाउँछु भन्नुहुन्थ्यो।
अनि मान्दै माने। किन त आफै लिएर हाल्छ।
लाउन पर्छ बस चल्छ त्यता।
म यहाँ ट्याक्सी चलाइदिन्छु यहाँ। ए ए ए ए ल बाटै छैन हो।
ए ल
अरे
पञ्चासी है, पञ्चासीको फेरि
पञ्चासीको फेद यहाँ एकचोटि मात्रै बाटो खन्याएर त
पहिला यार माथिल्लो तलबाट बस आउँछ कि यत्रो घुम्दो रहेछ।
बरु उताबाट गएको भए छिटो पिन्दछ।
म त यता छोटो बस चलाउने रहेछ।
रमाइलो भएछ क्या बाटो नि त। अब त भाइ
ए मेरा दाइ, मेरा दाइ, दाइ झरे झरे म झरेँ झरेँ।
दाइ दाइ म झर्छु दाइ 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 पानी पर्यो।
सोध्नु पर्ने त्यहाँ दुःख भएको।
अहिले अस्ति उता उताको बाटो त फेरि भित्र माथिको त दामी थियो यार। त्यो ओह्रालो ओह्रालो छ त। आर्थर केटा कोही खोप लाउनु आइज केटा, ए यस्तो छ। ए दाइ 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 दाइ
दाइ दाइ दाइ बिस्तारै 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 दाइ
मेरो नयाँ स्कुटीमा थोत्रो हुने भयो। ए पानी पर्यो यही बेला फेरि।
दाइ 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 दाइ
ए ए हैया त बाइक गएको तिमी खस्ने रहेछ है भाइ। पहरी रहेछ उता।
ल
कुन फेरि उपल्लो कि तल्लो?
पल्लो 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 त घर त नि
पञ्चासी डाँडो त्यो त्यही हो र मन्दिर।
त्यही हो। अँ मन्दिर त्यही हो।
ऊ असिना भाइ, असिना पऱ्यो।
खोइ
ऊ के
सोधौँ सोधौँ सोधौँ।
यो माथिल्लो घर कुकुर छ। अहिले असिना परेर अनि स्कुटीको मिटर सिटर फुटालिदिन्छ भनेर त्यहाँ डोकोले छोपेको। अनि अहिले परेन पानी चाहिँ, असिना नि पऱ्यो होइन। अझै यत्रो यत्रो पऱ्यो यार, यत्रो यत्रो ठुल्ठुलो परेको थियो है। स्कुटीको हालत यस्तो छ। अब हामी चाहिँ बर्के गाउँमा आएको। बर्के गाउँ यही हो, आर्थरको बर्के गाउँ। अब यो घरमा गएर खोप लाइन्छ, लाउँछन् कि लाउँदैनन् लास्टै होला यार। लाउने के गर्ने अरे भाइ?
भ्याक्सिन लोड गर्दैछ अब कुकुरलाई ल्याउने।
यसरी लगाइदिएपछि।
अहिले त हौ हौ गर्दै थियो हामीलाई। बुढो भयो होला नि।
हजुर। त्यहाँ रामकृष्ण दाइकोमा।
होला यो 6 बजे चाहिँ मुढा काठको बस्नु बनाएको छ। यो चाहिँ सब मुढै मुढाको कि यो खुट्टाहरू टक्क टालेर चाहिँ टोर्को परेर डाइनिङ टेबल बनाएको, फुलहरू गमलाहरू छ। यो चाहिँ बर्गे भयो आर्थरको, तर यहाँ चाहिँ प्रायः जसो घरहरू खाली छ। यो दसैँ तिहारमा आउँछ। दामी दामी घर छोडेको कि यो। अझ यहाँनिरको त जम्मा एउटा दुईवटा घरमा मात्रै मान्छे बस्छ, अरू प्रायः जसो घरमा छोड्यो मान्छे। यो घरमा चाहिँ बस्छन् मान्छे। र गुरुङहरूको घर चाहिँ एउटा विशेष प्रकारको हुन्छ क्या, सबैकोमा फुलहरू सार्ने उयसहरू गर्ने हुन्छ। फुलहरू, गुरुङको झन्डा छ। पशु सङ्ख्या चाहिँ अहिले चाहिँ पहिलाको भन्दा धेरै कम छ आर्थरमा। तर आर्थरको यो गाउँमा चाहिँ मान्छे छैन, घरहरू फेरि मान्छे बस्ने जस्तो घरहरू छ। आजको हावा र हुरी थियो, यो घर चाहिँ उडाइदियो भर्खरै। टक्क अब पानी पऱ्यो भने यो घरै भत्किन्छ होला। टिनहरू यहाँ पुऱ्याइदिएछ कसो मान्छेलाई लान। अब बुढाबुढी मात्रै हुनुहुन्छ, तिरपालहरू पनि छैन अरे। यो चाहिँ गुरुङहरूको गुम्बै हो कि होइन भाइ? गुम्बा हो कि के हो यो? भाइ यसलाई के भन्छ? मूर्ति हो कि के हो यो? गुरुङहरूकै हो? यो चाहिँ आर्थर डाँडाखर्कको समाज घर हो। अनि के के छ यहाँ? यो आर्थर डाँडाखर्कको समाज घरको भवन समितिहरू, सल्लाहकारहरूको नामावली छ। अनि यो पञ्चश्याम समूह नवनिर्मित भवन आर्थर डाँडाखर्क समाजको गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूबाट उद्घाटन सम्पन्न गरेको रहेछन्। ल, यो भयो। यस्तो छ घरहरू, ठुलै रहेछ भवन त।
हजुरहरूको बगैँचामा फुलिरहेको फुल अन्जानी अन्जानीमै हाम्रो बगैँचातिर सरेछ। एकरङ्गी थियो, बहुरङ्गी भएछ, अनि पो सुन्दर भएछ।
अब घाम जुन रहिन्जेल, फक्ताङ जुन रहिन्जेल सँगै सँगै फुल्छौँ भन्छन्। अब हामीले गोडमेल गरेर हुर्काएको, हामीले माया गरेको, हामीले स्वीकार गरेन भने कहाँ पो जान्छ यिनीहरू?
भ्याक्सिन छोड्न गएँ। अब हाम्रो काम चाहिँ सकियो आजको लागि र भोलि फेरि खोप लाउनु गइन्छ। अब हामी घर गइन्छ, ल घर गइन्छ। गस्यौँ फेरि स्कुटीको नट कसेर अनि थियो र फेरि खोप लाउन आज पनि जाने। यो बिहान यहाँबाट कुन हिमाल, आज हिमाल खासै देखियो होइन। अब घर चियाहरू खाजाहरू खाएर गइन्छ। आठथरको तलपट्टिको गाउँमा गइन्छ र पारीको खौलाबाट खौलाकोट चाहिँ राम्रोसँग देखियो होइन। जाने अझ खौला पनि हो, खौला पनि हो। यहाँ चाहिँ उस लाउनु भयो, लसुन रसुन राम्रो हुनुपर्छ, यता जिरा पनि राम्रो हुन्छ। अब हामी खोप लाउँदै आठथरमा कुस्मा नगरपालिका 14मा खोप लाउँदै आठथर हिँडेको। अनि फेरि यहाँ ढलान थियो, हिजो अस्ति त खुल्ला थियो, अनि खुल्ला थियो। आज फेरि यहाँबाट माथि जोइन हुने भएर उस भएको थियो। अनि यहाँको आठथरको यो पिच विकास भनौँ या विनाश भनौँ, यहाँ कुनै पनि मेरो अनुसार त यो ढलानमा पहिला सोलिङ गरेर अनि डबल जाली हालेर ढलान गरे जस्तो लाग्थ्यो। यहाँ चाहिँ पुरा माटै माटोमा ढलान गरिरहेको छ। यहाँको प्राविधिकको लापरवाही कि अब यस्तै हो, मलाई पनि थाहा भएन। अब हामी चाहिँ यो बाटो हुँदै कहाँ पुगिन्छ, आठथरको डाँडामा पुगिन्छ। यति पिच ढलान हुन्छ अनि यताको पिच छ जम्मा लगभग 2 किलोमिटर जति। आज चाहिँ हिँड्नु पर्यो। हामी अब कुवामा आइसक्यो र अझै पनि यहाँ कुवाको पानी छ। मान्छे खासै छैनन् यो गाउँमा, मान्छे नभए कुवामा पानी छ, डब्बाहरू त्यहाँ उठाउनु छ। कुनै कुनै मान्छेहरू गाई भैँसीलाई पानी खुवाउने हो कि अब मान्छे नभएपछि हेर्ने यति पुरानो छ। अनि यहाँ प्रतीक्षालय बनाएको छन्। अब हामी यो सिँढी हुँदै माथि के गाउँ पिन्छ भाइ आज हामी डाँडा स्वारा भन्नेमा पुगिन्छ। 10 मिनटको पैदल यात्रापछि हामी हिजो खोप राखेको घरमा जाँदैछौँ।
एफएमजी 30मा गर्नु पऱ्यो।
अझै हामी तल झर्दैछौँ। ट्याक्क सिँढी सिँढी यस्तो घरमा दुईवटा कुकुर छन्, दुईवटा कुकुर टोक्न आउँछन्। भाइ चाहिँ दौडिरहेको छ अगाडि अगाडि। फाइनल्ली त्यो घर पनि आइयो।
ल्यामी कुकुर बान्नु है त। ए ठुला
कुकुरलाई बोलाउँदैछन्।
कुकुर
सोध न चाहिँ आर्थरको के गाउँ हो भने मलाई पनि थाहा छैन। के गाउँ रे भाइ यसलाई? यो त गइहाल्यो कि होइन? ए पाँचकट
ल्यामी ए ठुलो बा कुकुर बान्नु हो।
बान्नु नि। एउटा कहाँ गयो?
फेरि आएर कप्लाइदिएला कुकुरहरू। बच्चा बाइचा त्यो बच्चा बाह्र हो क्या यो कराउने। यहाँ चुन्टी आइछ एउटा, राम्रो छ यार। ए हजुर मम्मी छिटो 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 लिएर गइदिउँ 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 गइदिउँ। जा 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 म तिमी जा। त्यो सुत्यो। दुईवटा काले सेती छ। आइज आइज छिटो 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 ल लैजा। यो बच्चालाई जानेर प्रयोग गरेर रहेछ। भाइले भ्याक्सिन लिएर आइसक्यो, छिटो भाग्यो क्या, अर्को ठुलो आयो भने त लहार त। यस्तो त्यो हिँड्दैछौँ। ल भाइ म एउटा समात्छु। डरै डर हिँड्दै अर्को ठाउँमा खोप लाउन जान्छौँ आज। बर्मरे हल्लले मकै पनि कति बाख्रो छर्को नि त। अस्ति बाख्रो मकै छरेको कि। त्यही बाख्रो मकै छरेको। नमस्ते, कता हिँड्नुभयो?
नमस्ते बाबु, नमस्ते।
यसलाई के भन्छ अरे यो बाटोलाई, हिँड्ने बाटोलाई? डर हो कि के रे?
डर बाटै डरै हो।
डरै डर। फेरि तल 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 गाउँ नि हो। हिजो यहाँ नि उडाइदिएछ क्या हले घर ऊ त्यहाँनिर। यो हलले कि बर्मले भाइ? यो पानको पात जस्तो हो यो बर्मले होइन, यो चाहिँ बर्मले हो। हलले अनि लामो पात भएको। अब हामी डाँडा सरमा आइरहेछ। डाँडा सरको गाउँ यही हो। मिठो घाम लाग्छ त आज त। अहिले फेरि पानी पर्ने होला। टक्क। त्यस डाँडा सरको गाउँ त खतरा देखिसक्यो है। 10 दिन लगाइसक्यो अनि
हे अलमल परे वनैमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो को गाउँ।
यहाँ पनि एउटा कुवा रहेको छ, अझैसम्म पानी छ। यो चाहिँ वन, वरिपरि वन छ, वनको बिचमा कुवा रहेको छ। यसै छ। अब हामी यतै यतै यो बाटोबाट गएर फेरि एउटा वन तरेर अनि घर गइन्छ। एउटा गाउँमा आयौँ। अब यहाँ मौरी राख्ने बनाएको बाँस र उस मलाई पनि थाहा छैन।
नेटाकै गाउँ।
यो नेटा हो, नेटा फेरि वनभित्रको नेटा हो कि।
नेता धेरै भएर नेता राख्ने।
वरिपरि वन छ, दुईवटा घर त्यहाँ छ। फेरि यो घर आइन्छ। अब यो घरबाट खोप लाउँछ कि लाउन्न। आर्थरको स्कुल त्यो पञ्चासीको डाँडो, पञ्चासीको लेक भन्छ। यहाँबाट के के देखिन्छ? दुर्लुङको त्यो रातो पहिरो गएको चाहिँ दुर्लुङको, उतापट्टि बलेवाको डाँडोहरू देखिन्छ। छैन अहिले बस्तीहरू त खासै छैन कि यता नि, पशु सङ्ख्या नि छैन, बस्तीहरू नि छैन। यो चाहिँ कछुवा हो, खरायो। दुइटै सेतो सेतो भएकै राम्रो हुन्थ्यो कि। एउटा त वन खरायो जस्तो हो नि त यो खैरो होइन, यो खरायो हो। भाले छ, कसैले खाना आउनुभयो। हामी बाख्रा बथान गइएछ जानलाई। उहाँ चाहिँ बाख्राले चौताराको बर पिपल खायो भनेर चौतारा बार्न लाउने छ आमाले, आमा बाले। यी बाख्रालाई खोप लाउनु लाइन्छ कि लाइन्न। बाख्रा चाहिँ टन्नै पाल्नु भएको रहेछ। उहाँ पुगिसक्यो भाइ, भाइ चाहिँ उहाँ पुगिसक्यो, म यहाँ छु। ठमास बाख्राहरू टन्नै छ बाख्राहरू। यत्रो गाउँहरू छ। यहाँ बार्नै छ, यहाँ बाख्रा बढी छोड्ने हो। बाख्रा पाठाहरू टन्न छ। यो माथि वन छ, यहाँ घर छ, वनै वनको बिचमा घर।
ल त नि ल। ल।
बाले डोको बुन्न लाउनु हो।
ए बाले डोको बन्यो भने अर्को लैजाने भए लैजाऊ, भर्खा हो।
बा बोल्न सक्नुहुन्न, तर डोको चाहिँ राम्रो बुनाउनु रहेछ। ए यता नि टन्नै बुनेर राख्नु रहेछ रे। बाको कामै डोको बुन्दै बस्दै गर्ने होइन बा, बुन्नु। बाले बाँडा हाल्न लाउनु भयो, बाँडा हाल्ने चाहिँ यस्तरी। बुन्दै गर्ने ल। सो यहाँ चाहिँ आरु पोखराको बुटो छ। हामी औसेली चौर आयो, औसेली चौरको यो स्कुल भयो।
यो खोप पो दाइ चाहिँ खोरे।
औसेली चौरको गाउँ।
कुकुरे उसमा छिरन छैन। हजुर के पाल्नु बाख्रा बाख्रा लाउने।
यो पारिपट्टिको गाउँ कुन हो दाइ? यो औसेली चौरको पारिपट्टिको त्यो चाहिँ छाप्सर हो।
छाप्सर।
औसेली चौर लाएर अनि छाप्सर लाएर अनि सकिन्छ आज।
कहिले दुध घटाउन सक्छ दुध फेरि।
त्यसो भए नलाउने भयो।
किन दुध?
माछा दुध घटाएपछि नि बोब्याउनेलाई नलाउनु।
अर्को
अर्को त बरु ठाडो हो।
होइन त्यसलाई लागि।
अब जे हो त्यही भनिदिने हो नि, होइन? लाउन चाहिँ मिल्छ।
असर पार्छ भनेर भन्नु पर्यो। मेरो नाम नि।
फेरि कुकुर कसलाई त्यसो अन्त बान नि त। उता फर्काउनु टाउको। चाकमा साप्रो मान्ने हो कि यस्तो के चाकको भाग हुन्छ है। उहाँ पनि छ अहिले त्यसको पालो फेरि, अनि यसको पालो। यो भाइलाई पनि लगाइदिउँ क्या? कहाँ? ए अन्त
कुकुरलाई मात्रै हो कि
सबैलाई। हामी यहाँ एउटा आशिष भाइ भेटिछन्। आशिष भाइले अब खोप लगाउन हिँड्छन् होइन। ल
गोरु कहाँ छन् त बुवाको? यहीँ छ।
हाम्रो प्रतिमा छन्त्यालले उहाँ खोप कार्ड बनाउँदै हुनुहुन्छ र यता आशिष भाइले खोप निकाल्दैछन्। तिम्रो म युट्युबमा हालिदिन्छु।
संजोगहरू हुनाले यहाँ सहिलो भयो कि यता थाहा नहुने थियो नि त त्यो ठाउँको। त्यही भएर यता आयो त सजिलो हुन्छ, एक गोरु हुन्छ है भोलि।
तिमीहरू अस्ति हामीलाई सहयोग गरेको हामीले तिमीहरूको लगाइदिन्थेनौँ। के भयो आशिष भाइ? सलमान गरौँ यहाँ रहेछ। आशिष भाइले खोप लाउन लाखान्।
कतिको टाइट छ त यो फेरि?
कमल हो, लास्टै नरम छ क्या।
कहिले कहिले तर अब गोरु सोही हाने यहाँ फोको
कहिले कहिले डल्लो परेर कि बा त्यस्तो चल्नु भयो होला नि त।
हुन्छ।
पाडो नि हो।
यो पोहोरका काट्टेको हो, यो अहिले आएर।
अब बल्ल मुख लाउने। ओ भाइ फोन खै?
यहाँ पनि छ। के बाबु सुई हजुर।
आमाहरूले कुकुर बाँध्दै हुनुहुन्छ।
किन्न हो त नि के, मेरो त केहीको हेर्ने छैन थाहै।
यति नराम्रो बानी हो।
अँ, केही छ अरे छैन। ल त नि ल ल आमै ल। बस है आमा यो महिना।
ल समात्नु म।
ल समात्नु टाउकोमा।
अस्ति समात्नु।
अनि हामीलाई टोको भने के हेर्ने नि?
हामी यो महिनाभरि आउँछन्।
समात्नु नि दुइटैले टाउकोमा।
ल अहिले यहाँ यो के अरे कुकुरलाई दबाई खुवाउन लाइछन्। अँ उसलाई कराकर छ तलतिर कान्छीलाई र अन्जुलाई र गीतालाई म फेरि एकछिन।
लिएको के अरे छोरा, यो अन्टीले चाहिँ हात उम्लो भाँचे फेरि बाइकबाट एक्सिडेन्ट भयो। अनि त्यहीँ फेरि फुत्को त्यही भएर कराएर रोएर बल्ल छोडेको त। तिम्रो नम्बर ल्याउ त, कहिले कहिले फिल्ममा बिजी भइन्छ, मैले पठाइदिन्छु। मैले आज मैले पठाइदिन्छु तिमीलाई, मैले ठ्याक्क मैले भ्याउन्न क्या।
म त हिँड्दिनँ कि देउपुर।
देउपुर हो नि त हाम्रो रुद्र, तिमीसँग मेरो ज्वाइँ।
म चिन्छु।
अनि त्यो हाम्रै बहिनीको घरभन्दा कता हो? माथि मैदान हो कि बाबुको कतापट्टि हो?
उहाँ चाहिँ मेरो त तल हो, पाथिचर हो।
ए पाथिचरमै हो? म त माथि हो कि भनेको थिएँ क्या।
हाम्रो दाजुभाइ हो। चुलेत्रो उनीहरूले चौतारो भन्छ यसलाई। यो चाहिँ फल्न लागिरहेको छ, बाटोमा आउँदाखेरि देखेको। हामी माथि जाँदैछौँ फेरि अर्को ठाउँमा खोप लाउन। यहाँ पनि छ चुलित्रो चुत्रो चौतारो छ भन्छ यसलाई। चाहिँ बाह्रमासे फुलको पुरा सजाएर यस्तो दामी बनायो। बार पनि हुन्छ यो बाह्रमासे फुल, जहिलेसुकै फुल्ने भएको कारणले चाहिँ त्यसको। अब फेरि हामी खोप लाउन छाप्सर आयो। अब त्यहाँ एउटा कुकुर छ, त्यसलाई खोप लाइन्छ। यो छाप्सराको काले कुकुर। त्यो भाइ अगाडि अगाडि गइरहेको छन्, म चाहिँ पछि पछि। ऊ जर्मन सेफर्डको करस त्यो हेरिरहेको छ हामीलाई काले भूतले।
बाहिर निस्क्यौँ न, कुकुर बान्नु बान्नुपर्छ, बान्नु त बाहिर। म यहाँ घरमाथि ट्याक्कै छोडेर बस्ने। बान्नु बान्नु।
साङ्लोले बानौँ न, साङ्लोले साङ्ले ल्याउने दामले ल्याउने हाम्रो काम कहाँ त नि। मथेमा आउने यसलाई फेरि। ठुलो त नि कुकुर त,
यो त दुब्लाएको भयो।
जापानिजको उस रहेछ के अरे जर्मन सेफर्डको।
जापानिज होइन, जर्मन सेफर्ड।
आइज,
यसका नाकमा जुका खान एउटा थुती एउटा बाँकी छ। यसका नाकमा जुका खान एउटा थुती एउटा बाँकी छ।
उयो पानी खाने बेला निक्लिन्छ कि यिनीहरू।
पानी खाने बेला निक्लिन्छ पनि, अब यो गएर खाइदिइहाल्छ।
साग छैन यस्तो
पोहोरको हरा नयाँ बनाइदिए।
घर थप्नु त्यो छोराले बिहा क्या हो।
अब केही गर्दैन, अब त केही गर्दैन हामीलाई। आइज। जर्मन सेफर्ड भनेको यस्तो के ज्ञानी छ त, यस्तो के कति ज्ञानी हो त नि कुकुर त।
यो त एक नम्बर गेम। लेख्दै गर्नु पछि गरे हुन्छ कि यहाँ माने बेला लगायो न, लगाउँदैन।
ल कोप्पाइदेऊ त, कोप्पाइदेऊ। कति वर्षको भयो दाइ यो कुकुर?
पोहोर कति वर्षको थियो अरे केटा? 2 भनेपछि 3 वर्षको भयो।
बाँदर साँदर मार्छ कि मार्दैन?
यिनीहरू त आइस प्याकै छैन, त्यो बित्दैन, त्यो सडेको खोप नलगाइदिए मेरोलाई।
यहाँ हेर्नु नि छैन, किन भन्यो त्यो थाम्नु।
टेम्परेचर मेन्टेनै छैन त्यहाँ। हर्स बेस्ट हो कि यो हर्स बेस्ट त होला नि। कति एमएल ठोकिदिनु?
यो ठुलो छ, 4 एमएल हान्ने कि दाइ।
घाँटी हान्ने कि थाला?
समात्ने
ए यसलाई दुख्छ यसलाई।
बस
आजबाट हाम्रो खोप कार्यक्रम सकियो र भाइले त्यहाँ जाँदैछन् प्रमाणित गर्न। अब वडा पनि आउनु लागेको छ, पानी परेछ। यो वडा कार्यालयको मन्दिर भयो। असल हिलोको घाटी यार। यो वडा आउने बाटो ढलन अनि फेरि कच्ची छ। यो कोट हो क्या भाइ? हामी वडामा आइयो। ए यो 14 नम्बरको वडा कार्यालय। वडा नम्बर 14 8 थर डाँडा खर्क पर्वत। अब यहाँ आएर हामीले प्रमाणित गरिन्छ यो भवनहरू। भाइ चाहिँ भित्र पस्नु लाग्यो, त्यहाँभित्र गएर प्रमाणित गरेर अनि पानी बिदा भयो भने घर जान्छु। त भित्र त पुरा म्याटी म्याट छ त, यहाँभित्रकै पुरा म्याट हालेर छैन। भित्र यो छ वडा कार्यालय। अनि साइन गर्दै हुन्छ।